ल ल ल, म आइहालेँ है त।
बासु, किन हतार कहाँ दौडेछ? कसको फोन आयो?
चन्द्रले फोन गरे आमा, धनी हस्पिटलमा छैन अरे।
बासु,
म गएँ आमा, पछि कुरा गर्छु।
ल हेर त, त्यो धनी कहाँ गयो होला त फेरि?
बासु, धनी भेटियो भने खबर गर है।
त्यस्तो केही अनर्थ नहोस् प्रभु।
बासु सर, हतारिँदै कहाँ जान लाग्नु भएको?
धनी हस्पिटलबाट गायब भरे, त्यही भएर जान लाग्यो। खै छोड।
होइन, यो धनीलाई के हुन लाग्यो? कहिले अस्पतालमा मार्न लाग्यो भन्छन्, अहिले गायब भयो रे। के चाहिँ हुन लाग्यो हो?
चन्द्रे, धनी खै? म त राम्रोसँग हेर भने होइन?
दाइ, म औषधि लिन बाहिर गएको थिएँ, फर्के आउँदा धनी थिएन।
हे भगवान्, यस्तो अवस्थाको बिरामी कहाँ गयो होला त? म कहाँ खोज्ने होला?
के भयो, किन आत्तिनु भएको?
फर्केर आउँदा बेडमै थिएन सर।
ओ my God, कहाँ जानुभयो त यस्तो अवस्थामा?
हेलो, हजुर, हो हो, ए ल ल ल, चन्द्रे हिँड।
कुमार, ए कुमार, कहाँ गएछ यो केटो? बहिनीको बिहेको टाइम नजिक नजिक आइसक्यो, घरमा काम लटपत्र छ, यो केटो चाहिँ कहाँ गएछ भने? ए कुमार!
आयो हो आमा आए, तपाईँ चिन्ता नलिनु न। बरु तपाईँ के गर्नु भने गाउँका भाउजू काकी ठुली आमाहरूलाई बोलाएर टपरी गाँच्ने सेलरोटी पकाउने काममा लगाउनु। म चाहिँ त्यो भैरिया पसलबाट सुपारी किन्छु अनि गाउँका दुई तिनजना केटाहरू खोजेर वल्लो गाउँ पल्लो गाउँतिर निम्तो बाँड्न पठाउँछु। आफ्नो गाउँमा चाहिँ म आफै जान्छु। तपाईँ केही चिन्तै नगर्नु न, के कराइराखे?
ल ल, यहाँको काम म गर्दै गरौँ ल, अलिक छिटो गरेर आइज है बरु, काहीँ पनि नछुटा नि, फेरि कोही कोहीलाई छुटायो भने त रिसाउँछन् भाइ।
मैले सबैको लिस्ट तयार पारेर यहाँ गोजीमा हालेको छु, कसलाई निम्ता दिने कसलाई नदिने भनेर।
लु लु जा।
अनि सुन्नु, त्यो उर्मिलालाई जतिखेर पनि त्यो ग्रहण लागे जस्तो मुख लगाएर नबस भन्नु। घरमा मान्छे आउने जाने भइरहेको छ, अलि हँसिली भएर बस भन्नु, बुझ्नुभयो?
ल ल, बुझेँ बुझेँ बुझेँ, अब त्यो किस्सा पर्दैन, लु जा तँ जा चुपचाप।
यो गोजीमा किन हात हाले भन्नु न?
किन?
यो पैसा देखाउनु, सुपारी किन्ने पैसा।
अनि सुपारी किन्नलाई यत्रो पैसा चाहिन्छ?
गहना बनाउँदै 10 लाखको अनि बाँकी पैसा दिनु पऱ्यो।
ए ल ल जा ल।
ल
यो पनि अचम्मकै छ, बहिनीको बिहे गर्ने भने सित्रक्क फुर्किया छ, राम्रै हो, अमेरिका जान पाउँछ भनेर होला।
ओहो, सर आउनु भएछ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, एकदम आरामै छु।
आउनु न सर, बस्नु।
हस्।
नमस्कार सर।
ए नमस्ते नमस्ते।
हजुर बस।
म चिया बनाएर ल्याउँछु।
पर्दैन म्याम।
सर आज एक्कासी हामी कहाँ आइपुग्नुभयो? केही काम थियो कि सर?
शैक्षिक सत्र सुरु भएको एक महिना भइसक्यो, बासु सर एकचोटि पनि स्कुलमा आउनु भएको छैन। हामीले फोन गर्दा उहाँले उठाउनु पनि हुन्न, उहाँले पनि फोन गर्नुहुन्न। यसरी त भएन नि। के उहाँलाई जागिर खान मन छैन? मैले त केही कुरै बुझ्न सकिनँ।
हाम्रो गाउँको एउटा बाबुले विष खानु भएछ। बासु अहिले उहाँकै हेरचाहमा अस्पतालमा खटिरहनु भएको छ। बासु घर आउने बित्तिकै म भनिदिन्छु नि है सर।
सुन्नुहोस् म्याडम, स्कुलमा हेड सर पनि बासु सरसँग रिसाउनु भएको छ। उहाँलाई जारी खान मन छैन भने राजीनामा दिन लगाउनुहोस्।
होइन सर, त्यसो नगर्नुहोस्, म बासुलाई सम्झाउँछु।
राम्रोसँग सम्झाउनुहोस्। यसरी त विद्यार्थीको भविष्यसँग खेलवाड गर्न भएन नि। व्यवस्थापन समितिमा यो कुरा उठिसक्यो। यो कुरा दोहोरियो भने जाहिर जान सक्छ। अहिले म लागेँ। नमस्ते।
ए मङ्गल हेर त, अब त हेर्दा हेर्दै उर्मिलाको पनि बिहा हुने भयो। भाग्यमा त लेखेर ल्याएर छ नि। अब जाँच चढेर अमेरिका पनि जाने भई।
उर्मिलाले बिहे गरेर आफ्नो जिन्दगी स्वर्ग जस्तो बनाउने भई, बिचरा धनेको जिन्दगी नर्क जस्तो बनाएर जाने भई।
त्यही त भनेको, धनीले आफ्नो घाँटी हेरेर हार निल्नु पर्ने, आफ्नो हैसियत नै बिर्सेर प्रधान खानदानसँग नाता जोड्न खोज्यो, त्यसैको परिणाम हो यो।
हामीसँग धन सम्पत्ति छैन भन्दैमा हामी गरिबले माया गर्ने अधिकार छैन र? किन होला धनीले सधैँ गरिबलाई आफ्नो पैतालाको धुलो मात्रै सम्झिन्छन्?
ए यिनी कुरा यस्तै हुन्, जाउँ।
कता हिँडिस् ए अञ्जना, यति मिठो गीत गाउँदै?
मैले त्यस्तो मिठो गीत गाउँछु र भने।
गाउँछिस् त, यति मिठो गीत गाउने मान्छे सहरतिर गएर गीत रेकर्डिङ गर न, तेरो भविष्य बनिहाल्छ नि।
हामी जस्तो गाउँलेलाई कसले अवसर दिन्छ र भने?
अँ साँच्ची अञ्जना, उर्मिलाको बिहे पनि आयो, उर्मिलाको बिहेमा गीत गाउँछिस् होला नि?
गाउँछु त्यसको बिहेमा गीत। त्यसको बिहेमा गीत गाउनुभन्दा त गोठमा गएर भेडा बाख्रालाई सुनाउँछु गीत।
किन त्यस्तो भनेको अञ्जना?
अस्ति त्यो धारामा उर्मेले र कुमारले मलाई कम त भुत्लाएका छन्। मलाई त त्यसको सन्तानको मुखै हेर्न मन छैन। ल ल म गएँ।
ल ल।
हेर्दा हेर्दै हजुरले पनि छोरी अन्नु नि हुनुभयो।
मुखियाको छोरालाई दिन आँटेको रे।
मुखियाको एउटा मात्रै छोरो रे नि, झन् रानी भएर पाल्नु पायो के हो त?
त्यही त, अब एउटी छोरी अब सबै हेरेर राम्रै ठाउँमा दिनु पर्यो नि।
तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
के कुरा हो र?
धने त अस्पतालबाट गायब छ अरे नि त।
अस्पतालमा धनेलाई मार्नलाई कुन चाहिँ मान्छे पुगेको थियो रे?
यो कलियुगमा पनि के हुन लाग्यो ला अहिले त अब।
भो भो, धेरै गफ जोतेर बस्ने होइन, खुरखुर काम गरे भइगयो नि।
तालचिखेल मेडिकल फार्मा, तालचिखेल 14 ललितपुर, मात्र 5500मा सम्पूर्ण होल बडी चेकअप गर्ने उत्कृष्ट गन्तव्य। थप जानकारीको लागि 51 52 443 98 510 66 137मा सम्पर्क गर्नुहोस्।
बासुका बा, तपाईँ कहाँ हुनुहुन्छ? यत्तिका वर्ष भयो तपाईँले मलाई छोडेर जाँदा बासु 2 महिनाको गर्भमा थियो। मलाई माया, साथ, संरक्षण चाहिने बेलामा एक्कासी बेपत्ता हुनुभयो। सँगै खाना खाएर सुतेकी श्रीमतीलाई ओछ्यानैबाट छोडेर बेपत्ता हुनुभयो। गर्भमा 2 महिनाको छोडेर गएको बासु आज 25 वर्षको भयो। तपाईँ कहाँ जानुभयो? कहाँ हुनुहुन्छ? किन जानुभयो? मलाई थाहा छैन। खुसीमा हुनुहुन्छ, सुखमा हुनुहुन्छ या दुःखमा हुनुहुन्छ अथवा हुँदै हुनुहुन्न, त्यो पनि मलाई थाहा छैन। जसो तसो बासुलाई जन्माए, हुर्काए, उसैलाई हुर्काउने भ्याउनमा मैले मेरा सारा खुसीहरू, सारा सुखहरू बिर्सेर तपाईँको सम्झना मात्रै लिएर म बाँचिरहेँ बासुका बा। दुनियाँले 10 थरी आरोप लगाए, हेपे मलाई, फेरि पनि मैले तपाईँको यादमा बाँच्न छोडिनँ। बालका छोरोलाई साथमा लिएर म रातभरि रुन्थेँ बासुका बा। फेरि पनि मसँग तपाईँको याद थियो। थोरै समय भए पनि तपाईँसँग बिताएका थिएँ। यादमा म बाँचिरहेँ। तपाईँले दिएको तिलहरी यो चिनो अनि तपाईँको नासो त्यो बासुका लागि मैले सबै दुःख भुलेर आजसम्म बाँचेँ। तर बासुका बा, मैले जति माया गरेर हुर्काए पनि आफ्नै छोरो अनि आफैले भित्र्याएकी बुहारीले पनि मलाई हेपे बासुका बा। वचन लाउँছি बुहारी असाध्यै मलाई छुट्टै राखिदिए। मैले जुन बुहारी भित्र्याउनको लागि साहुसँग ऋण लिए नि, तिर्ने अवस्था पनि रहेन। समयमा ऋण दिन नसक्दा असाध्यै अपमानित हुनु पर्यो, बेइज्जत सहनु पर्यो। दुःखै गरेर पनि इज्जत नकमाई बाँचेको मान्छे म अपमानित भएर बाँच्नु साह्रै गाह्रो भयो बासुका बा मलाई। त्यत्रो दुःख कष्ट पर्दा पनि जोगाएर राखेको मेरो यो सौभाग्य समाजमा साहुका अगाडि शिर ठाडो पारेर बाँच्नका लागि मैले यसलाई बाँच्नु पर्ने अवस्था आयो। म यसलाई बाँच्दैछु। सौभाग्य नै भए पनि मैले सधैँभरि अर्काको वचन सहेर अपमानित भएर बाँच्नुभन्दा आफ्नो सौभाग्य बेचेर भए पनि इज्जतले बाँच्नुपर्छ। अब मैले यसलाई जोगाउन सकिनँ बासुका। तपाईँ फर्केर आउनुभयो भने मेरा हजार प्रश्न हुनेछन्, तर तपाईँले मलाई तिलक किन मासिस भन्ने अधिकार छैन तपाईँसँग, किनकि म जुन परिस्थितिबाट गुज्रिरहेकी छु, गुज्रिँदैछु नि, त्यो तपाईँ अनुमान गर्न सक्नु। मलाई माफ गर्नुहोस्, म यो बेच्दैछु। अब बासुको बिहेको ऋण तिर्दैछु, मलाई माफ गर्नुहोस्।
यी केटाहरू त यहाँ पर छन्, के गरेर बसिरह्यो तिमीहरू?
हामी त हजुरकोतिर जान लागेका थियौँ, गरिबी भएर एकछिन शीतलमा बसेको।
हो नि दाइ, उर्मिला दिदीको बिहे नजिकै आइसक्यो, हामी त केही काम भए सघाउनु पर्ला भनेर हजुरको घरतिर जान लागेको नि।
ए हो, म पनि तिमीहरूलाई नै खोज्दै आएको। गाउँमा निम्तो बाँड्ने काम मैले अरूलाई अराइसकेको छु। तल गैरी गाउँमा गएर निम्तो बाँड्नु पर्ने छ। अब तिमीहरू दुईजना गएर यो सुपारी लिएर गैरी गाउँमा निम्तो बाँडेर आओ है त।
दाइ पनि कति लोभी भएको, एउटा बहिनीको बिहेमा कार्ड नबाँडेर जा पो सुपारी बाँड्न जा भन्नुहुन्छ। कसकी छोरीको बिहे हो भनेर सोध्यो भने प्रधानकी छोरीको भन्दा हामीलाई पनि लाज, तपाईँको पनि बेइज्जत। कार्ड भएको भए कत्रो सान हुन्थ्यो है बिमे।
हो नि मङ्गले।
लोभ गरे होइन केटा हो, समय नभएर कार्ड नछापेको, नत्र मेरो बहिनीको बिहेमा के कति खर्च गर्नुपर्छ भन्ने कुरा तिमीहरूले मलाई भनिराख्नुपर्छ? बढ्ता बोल्दो रहेछ। ल यो सुपारी लिएर गएर निम्तो बाँडेर आउने।
हुन्छ दाइ, हामी सुपारी बाँडेर भरे तपाईँकोतिरै आउँछौँ है।
ल ल छिटो गरेर आओ, अन्त के के खानेकुरा छ त्यो पनि दिउँला म।
सर, अब हामी मिसनको अन्तिम अन्तिममा आएका छौँ। अझै हामीले एक दुईजनामाथि नजर लाउनुपर्छ। उर्मिलालाई माया गर्यो धनेले, खुर्सानी खुवाएर तडपायो त्यो कुमारले। अस्पतालमा धनेलाई आक्रमण गर्ने र गाउँमा दाने काकालाई गायब गर्ने मान्छे एउटै हुनुपर्छ। अपराधीले हामीलाई धेरै घुमाउनु खोजिरहेको छ सर।
सर नमस्कार। सर, अहिलेको अवस्था कस्तो छ?
ठिक छ बासु सर, हाम्रो अनुसन्धान अन्तिम चरणमा पुगिसकेको छ। अपराधी जतिसुकै बाटो भए पनि केही न केही सबुत छोडेकै हुन्छ। हामीहरूलाई थप अनुसन्धान अझै बलियो बनाउन तपाईँहरूको साथ चाहिन्छ।
तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस्।
हुन्छ सर, हामीले सके जति सहयोग गर्छौँ।
ओहो फुलमाया काकी, यति राम्री चिटिक्क भएर कता हिँड्नु भएको?
त्यहाँ पल्लो गाउँको हर्केको छोरीको बिहेमा जान लाग्यो।
बिहेमा हिँड्नु भएको रहेछ र पो चिटिक्क परेर हिँड्नु भएको रहेछ त। अनि घरमा मेरो बहिनीको बिहे छ भन्ने कुरा सुन्नु भएको छ कि छैन? ल सबैजनालाई निम्तो छ, बिहेको दिन चाहिँ सबैजना आउनुपर्छ नि। कि मैले घरमा निम्तो गरेर अरू कसैलाई पठाउनुपर्छ? पठाउनुपर्छ भने भन्नुहोस् है, म अरूलाई निम्तो लिएर पठाउँछु।
तिम्रो घरको बिहे भने त मेरो आफ्नै घरको बिहे जस्तो हो नि बाबु, किन निम्ता दिनु पर्यो, म आइहाल्छु नि। बाबुको हुनेवाला बहिनी ज्वाइँ त धेरै धनी छन् रे भने सुनेको थिएँ, अमेरिका पनि जाँदैछन् रे होइन बाबु?
अह काकी, हुनेवाला ज्वाइँ साहब राम्रै हुनुहुन्छ। बिहेपछि उर्मिलालाई पनि अमेरिका नै लैजाने रे, अनि उतै दुवैजना आफ्नै व्यवसाय गरेर बस्ने रे। ल काकी, अहिले मलाई हतार छ, म लाग्छु, तर बिहेमा चाहिँ सबैजना आएर रमाइलो गर्नुपर्छ नि है।
ल ल बाबु हुन्छ।
ल।
ए हो, ल ल ल, म पछि कुरा गर्छु है त, अहिले राख्छु। ल
नमस्कार भाउजू।
बाबु नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई?
एकदम सन्चै छ, बसौँ न।
पर्दैन भाउजू। अनि खै त बासु र मैना काकी देख्दिनँ।
आमा त बजारतिर जानुभएको छ, आउने बेला हुँदैछ। बासु चाहिँ स्कुलतिर जानुभएको हो कि खै कहाँ जानुभएको थाहा नै भएन। अनि के कति कामले आउनुभयो कुमार बाबु?
शान्ति भाउजू, उर्मिलाको बिहे हुन लागेको कुरा तपाईँलाई थाहा छँदैछ। हो, म त्यही निम्तो दिन भनेर आएको।
ए कुमार बाबु आउनुभएको रहेछ।
नमस्कार मैना काकी, कति लामो आयो तपाईँको, भर्खर तपाईँकै बारेमा कुरा गर्दै थियौँ, टुप्लुक्कै आइपुग्यो।
नमस्ते बाबु। आयु लामो भएर के गर्नु बाबु, आर्थिक अवस्था कमजोर भएपछि साउको ऋण बेलैमा तिर्न नसक्दा साह्रै गाली बेजती सहनु पर्ने रहेछ। यस्तो आयुको के काम?
के भन्न खोज्नु भएको काकी? मैले त बुझिनँ नि तपाईँको कुरा।
बुझ्न पर्ने जरुरी छैन बाबु। मैले बासुको बिहेमा लिएको ऋण आज बुझाउँदैछु। ल बाबु, यो पैसा लगेर आफ्नी आमालाई दिनु होला, जतन चलाउनु होला।
ल भाउजू, तपाईँलाई यो बिहेको निम्तो छ है, आउनुपर्छ नि। मैना काकी, तपाईँलाई पनि निम्तो छ, आउनुहोस् है। सुपारी भाउजूलाई छोडिदिएको छु, आमालाई दिनु है।
आहा, घुम्टीमा सजिँदा त कति राम्री देखिएकी उर्मिला तँलाई त।
आज उर्मिला दिदीलाई देखेर त भिनाजु त बिहोसै हुनु होला जस्तो छ।
ए केटीहरू, के जिस्केर बसिरह हँ? जन्ती ल्याउने बेला भइसक्यो, छिटो छिटो तयार गरेर आउनु पर्दैन भने। ए आफू पनि तयार हुन बाँकी छ, छिटो तयार गरेर आऊ है, म त गएँ।
हस् आमा, हस्।
छिटो है।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जौतिलले उसमा हवन गर्नुहोस्। गालिङ्ग लोटाङ्ग बन्दिन चरणा डोयान पाइन रूप तुझे प्रेवे अलङ्गिन आनन्दे पूजन वाडेर मनिन मने नम तमेव माता च पिता तमेव तमेव बन्धु च सखा तमेव तमेव विद्या द्रविणं तमेव तरे तमेव तमेव। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल बेहुलीले बेहुलालाई, बेहुलाले बेहुलीलाई एकअर्कालाई माला लगाइदिनुहोस्।
ए गणेश,
हजुर कुमार सर।
त्यहाँ भोज तयार भयो कि भएन? अघिदेखि बसिराख्नु भएको छ, छिटो गर भने होइन?
भयो सर भयो।
भइसक्यो? ल सबैजना जन्तीहरू चाहिँ भोज तयार भयो अरे, तपाईँहरू यतातिर प्रस्थान गर्नुहोला। गणेश, भीमे, ल लिएर जाऊ त जन्तीहरूलाई, जाऊ।
ल ल आउनुहोस् आउनुहोस्।
वासम रविपुत्रम यमाग्रजम छाया मार्कण्ड सम्भूतम तम नमामि शनिश्चरम। ल बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिनुहोस्।
सर, के गर्न लाग्नु भएको मेरो हुनेवाला ज्वाइँलाई?
यो तपाईँको हुन लागेको ज्वाइँ र यसको बाउ केटी बेच्ने दलाल हो।
तपाईँले हामीलाई झुटो आरोप लगाउँदै हुनुहुन्छ। तपाईँसँग के प्रमाण छ हामी केटी बेच्ने दलाल हो भनेर?
छ। यसो आउनुहोस्।
हामीसँग सबै प्रमाण छ। त को होस् र कहाँबाट आएको छ सबै थाहा छ। सर, यहाँ त ठुलै घटना घटेको जस्तो छ।
सर, सबै साँचो हुन्छ सर। हामी पल्लो गाउँको मुखिया खानदान होइन सर। भन्छु सर।
आमा, यसलाई यो घरमा राखिराख्यो भने यसले त्यो हली धनेसँग भागेर हाम्रो नाक काट्न सक्छ। कुनै राम्रो कुल घरानको केटा भेटियो भने यसको बिहे गरेर पठाइदिइहाल्नुपर्छ।
ठिक भनिस् छोरा तैँले। यसले त हाम्रो खानदानको इज्जतै फाल्न लागिसक्यो नि। कुनै यस्तो राम्रो केटो भेट्यो भनेदेखि बिहे गरेर पठाइदिइहाल्नुपर्छ यसलाई।
र त्यहाँ रिस कस्तो छ?
यसका रिस्ता केटो मात्रै भेटियोस् न।
माइकल दाई, अब चाहिँ राम्रै माल हात पर्ला जस्तो छ। केटी पनि राम्रै रहेछ, त्यसैमाथि प्रधानको छोरी। अब तिमी मुखिया र म मुखियाको छोरो भएर यसको हात माग्न जानुपर्छ। यसलाई बिहे गरेर टन्न दाइजो हात पार्नुपर्छ अनि बिहे गरेर यो केटीलाई सीमा पारी लगेर बेच्नुपर्छ।
ठिक भनिस् रकी, यसको तयारी पनि गर्नुपर्छ। जाउँ हिँड।
त्यसपछि हामी प्रधानको घरबाट केटी मागेर फर्किँदै थियौँ।
रकी, यिनीहरूले केटी दिने हामीलाई पक्का भयो। हामीले जति सक्दो चाँडै बिहा गर्नुपर्छ।
माछो जालमा परिसक्यो माइकल। यसलाई बिहे गरेर सीमा पारी पुर्याउनुपर्छ, तर बिहे चाहिँ जति सक्यो चाँडो गर्नुपर्छ।
ठिक भनिस् रकी।
लाई पाक। को तिमीहरू? किन यसरी मेरो घरमा छिरेको?
हामी को रे? हामी तेरो काल हो, काल।
रकी, यो त मरे जस्तो त।
भन्न त्यो सालेलाई यही झाडीमा फाल्थ्यौ, शान्ति छ। मर्यो। अनि त्यसपछि धनेलाई अस्पताल लगेको मैले देखेँ र फलो गर्दै अस्पतालसम्म गएँ।
डाक्टर साहब, अहिले कस्तो छ धनेलाई?
अहिले उहाँको अवस्थामा केही सुधार आएको छ।
सर, हामीले गरेको यति नै हो।
ए, अनि अरू?
अरू म भन्छु सर। तिमीहरू अपराधीलाई
म बाँचेको देखेर अचम्म लाग्यो होला होइन? म कसरी बाँचे जान्न चाहन्छौ? शान्ति नानी।
दाने काका,
दाने काका, तपाईँ यो अवस्थामा कसरी?
यति प्रमाण भए यिनलाई जेलमा कोच्न काफी हुन्छ।
सर, यी चेलीबेटी बेच्ने अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुहोस्, ताकि यिनीहरूले यस्तो काम गर्न त के सोच्न पनि नसकुन्।
हुन्छ बासु सर, हामीलाई सहयोग गरिदिएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
केटा हो, यो दुईजना लिएर हिँड।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। गोलढुङ्गा अर्किड एकाडेमीमा शैक्षिक सत्र 2081 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ। सम्पर्क नम्बर 01 49 84 250,